प्रदीप ऐरीले राष्ट्रिय एकदिवसीय क्रिकेटमा सर्वाधिक रनको नयाँ कीर्तिमान सहित सशस्त्र प्रहरी बल एपीएफले प्रदेश नम्बर 2लाई प्रधानमन्त्री कप क्रिकेटमा डकत लुइसको आधारमा 96 रनले हराएको छ। यो जीतमा एपीएफ एक खेल अगाडि प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। टीयू खेल मैदानमा सोमबार भएको खेलमा टस जिती पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 339 रनको विशाल योगफल खडा गर्यो। ओपनर अनिल कुमार शाह 3 रन जोडी आउट भए। यतिखेर एपीएफले मात्र 20 रन जोडेको थियो। अनिल आउट भएपछि सुभाषलाई साथ दिन प्रदीप ऐरी क्रिजमा छिरे। यी दुई खेलाड़ीहरूले शानदार पारी खेले। दुई खेलाड़ीले दोस्रो विकेटको लागि 231 रनको शानदार साझेदारी गरेका थिए। यो क्रममा दुवै खेलाड़ी शतकीय पारी खेल्न सफल भए। सुभाष खकुरीले 103 रनको योगदान दिए। प्रदीप ऐरीले भने 158 रन जोडे। 158 रन जोड्दा प्रदीप ऐरी राष्ट्रिय एकदिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने नयाँ कीर्तिमान कायम गर्न सफल भएका छन्। उनले पूर्व कप्तान राजु खड्काको नाममा रहेको अभिजित 151 रनको कीर्तिमानलाई तोड्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। राजु खड्काले 2060 सालमा भैरवाबाट खेल्दा वीरगंज विरूद्ध अभिजित 151 रन जोडेका थिए। यसरी सशस्त्र प्रहरी बल एपीएफले 339 रनको योगफल खडा गर्यो। बलिङमा दिव्यान्सु मलिकले 5 विकेट लिएका थिए। यसपछि वर्षाले दोस्रो इनिङ बिथोल्यो, जहाँ डकत लुइसको आधारमा प्रदेश नम्बर 2ले 28 ओभरमा 202 रनको चुनौती प्राप्त गर्यो। तर प्रदेश नम्बर 2 28 ओभरमा 9 विकेट गुमाउँदै 105 रनमा समेटियो। हरिशंकर शाहले 38 र सुरज पटेलले 34 रन जोड्दा अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। बलिङमा करण केसी र बसन्त रेग्मीले समान 3-3 विकेट छाडेका थिए। यसरी डकत लुइजमा 96 रनको जीतका साथ एपीएफले लगातार 3 खेलमा जीत निकालेको छ र एक खेल अगाडि नै समूह क बाट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। यो समूहबाट एपीएफ र नेपाली सेना सेमिफाइनलमा प्रवेश गरेका छन् भने अब समूह विजेताको निर्णय मंगलबार हुने एपीएफ र नेपाली सेना बीचको खेलले गर्नेछ। सोमबारै प्रदेश नम्बर 5ले प्रदेश नम्बर 3लाई डकत लुइसको आधारमा 30 रनले पराजित गर्दा प्रतियोगिताको सेमिफाइनलमा पुग्ने सम्भावनालाई निकै बलियो बनाएको छ। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 3ले 44.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 152 रन बनाएको थियो। उसको लागि भूपेन्द्र थापाले सर्वाधिक 46 रन जोड्दा अन्य खेलाड़ी क्रिजमा टिक्न सकेनन्। बलिङमा लाल अधिकारीले सर्वाधिक 4, कृष्ण कार्की, सन्दीप सुनार र विक्रम भूषालले समान 2-2 विकेट छाडेका थिए। जवाफमा 153 रनको विजय लक्ष्य पछ्याएको प्रदेश नम्बर 5ले 20.5 ओभरमा 3 विकेट गुमाउँदै 89 रन जोडेको थियो। यसपछि पानी पर्न शुरू भयो र यसपछि खेल हुन नसक्दा डकत लुइसको आधारमा प्रदेश नम्बर 5ले 20.5 ओभरमा 60 रनको लक्ष्य पाएको थियो र 89 रन बनाइसकेको कारण डकत लुइसको आधारमा प्रदेश नम्बर 5ले 30 रनको जित निकालेको छ। प्रदेश नम्बर 5ले यो जितमा 3 खेलबाट 5 अंक बनाएको छ र उसको सेमिफाइनलमा पुग्ने सम्भावना निकै बलियो बनेको छ। प्रदेश नम्बर 3 भने समूह चरणबाटै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत मंगलबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्। नेपाल भलिबल संघद्वारा आयोजित चौथो संस्करणको एनभीए राष्ट्रिय महिला क्लब लीग भलिबल सोमबारदेखि राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शुरू भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा दावेदार न्यू डायमन्ड एकाडेमी पराजित भएको छ। न्यू डायमन्ड एकाडेमीलाई नेपाल प्रहरीले पराजित गर्यो। सुरुवात राम्रो गरेको न्यू डायमन्डले पहिलो सेट 25-21ले आफ्नो पक्षमा पार्दै खेलमा 1-0को अग्रता बनाएको थियो। तर नेपाल प्रहरी दोस्रो सेटमा खेलमा फर्कन सफल भयो। नेपाल प्रहरीले दोस्रो सेट 25-11ले जित्दा खेल 1-1को बराबरीमा पुगेको थियो। नियमित खेलाड़ी कृपा अधिकारी नेपाली सेनामा प्रवेश गरेसँगै केही कमजोर बनेको न्यू डायमन्ड एकाडेमीले यो लीगको लागि पश्चिमाञ्चलका दुई खेलाड़ी मन्जु गुरुङ र अरुणा शाहीलाई टीमसँग आबद्ध गरेको थियो। तर पनि टीमले उत्साहजनक खेल खेल्न सकेन। तेस्रो सेट पनि न्यू डायमन्ड एकाडेमीले 25-23ले गुमाउँदा नेपाल प्रहरी 2-1ले अघि बढ्यो। सहजै चौथो सेट 25-21ले नेपाल प्रहरीले जित्यो र शानदार कमब्याक गर्दै नेपाल प्रहरीले न्यू डायमन्ड एकाडेमीलाई पराजित गरेको छ। यसरी नेपाल प्रहरीले लीगमा विजयी शुरूआत गरेको छ। लीगमा 6 टिमको सहभागिता रहेको छ भने राउन्ड रोबिन लीगको आधारमा लीग सञ्चालन हुनेछ। यो प्रतियोगिताको उपाधि विजेताले उपाधिसँगै नगद 2 लाख प्राप्त गर्नेछ भने दोस्रो हुने टीमले नगद 1 लाख प्राप्त गर्नेछ।